शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बुधबार उपाधिका दावेदार मानिएका मनाङ र थ्री स्टार क्लबले जित निकालेका छन्। लगातार 6 खेलमा अपराजित रहेको मनाङ तालिकाको शीर्ष स्थानमा रहेको छ। पाँचौं जित निकालेको थ्री स्टार 15 अङ्कसहित दोस्रो स्थानमा रहँदा समान 15 अङ्क भएको सङ्कटा क्लब भने तेस्रो स्थानमा छ। एन्फा मैदानमा बुधबार भएको पहिलो खेलमा मनाङले जाउलाखेलमाथि 1-0को कठिन जित निकालेको हो। मनाङले सुरुवाती 12 मिनेटमा गोलका 3वटा अवसर गुमाउँदा पहिलो हाफ गोलरहित बराबरी खेलेको थियो। 7औं मिनेटमा विशाल राईको फ्री किकलाई जाउलाखेलका गोलकिपर सागर श्रेष्ठले पञ्च गरेका थिए। सोही बलमा अञ्जन विष्टले गरेको सशक्त प्रहारमा सागर नै बाधक बने। लगत्तै अडेलाजा सोमिदीको प्रहारमा पनि गोलकिपर नै बाधक बने। 12औं मिनेटमा हेमन गुरुङको प्रहारलाई सागरले बचाएपछि मनाङ अग्रता लिनबाट चुकेको थियो। 60औं मिनेटमा जाउलाखेलका एडमा दुम्बियाल अफिज ओलावालेलाई डी बक्समा लडाएपछि मनाङले पेनाल्टीको अवसर पायो, जसलाई अञ्जन विष्टले गोलमा परिणत गर्दै टिमलाई अग्रता दिलाए। जारी लिगमा अञ्जनको यो पाँचौं गोल हो। 72औं मिनेटमा मनाङले अर्को गोलको अवसर पाएको थियो, तर सदुपयोग गर्न सकेन। खेलको अन्तिममा भने जाउलाखेलले मनाङलाई दबावमा राखेको थियो। 7 मिनेट थप गरिएको इन्जुरी समयमा जाउलाखेलले गोलका दुईवटा सुन्दर अवसर गुमाएको थियो। सुशील कुमार यादवको प्रहारको उत्कृष्ट बचाउ गर्दा विशाल श्रेष्ठ घाइते हुँदै मैदान बाहिरिएका थिए। यस्तै एपीएफ मैदानमा बुधबार भएको खेलमा एक गोलले पछि परेको थ्री स्टारले पुनरागमन गरेको हो। सरस्वती युवा क्लबले थ्री स्टार विरुद्ध सुरुमै अग्रता लिएको थियो। डी बक्सभित्र थ्री स्टारका खेलाडीले ह्यान्ड गरेपछि पाएको पेनाल्टीलाई सरस्वतीका भिक्टर अमोबीले गोल गर्दै 3 मिनेटमै अग्रता दिलाएका थिए। खेलको सुरुवातमा नै एक गोलले पछि परेको थ्री स्टारले 13औं मिनेटमा गोल फर्काउने सुनौलो मौका पाएको थियो, तर सफल भएन। 15 मिनेटमा सरस्वतीका खेलाडीले ह्यान्ड गरेपछि थ्री स्टारले पेनाल्टीको अवसर पायो, जसमा रञ्जित धिमालले गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याए। 24औं मिनेटमा थ्री स्टारले अर्को गोलको मौका खेर फालेको थियो। खेलको 36औं मिनेटमा थ्री स्टारले अग्रता बनायो। उसका लागि निराजन खड्काले गोल गर्न सफल भए। पहिलो हाफमा एक गोलले अगाडि रहेको थ्री स्टारले दोस्रो हाफमा पनि चारवटा मौका पाए पनि सफल भएन। खेलको अन्त्यतिर सरस्वतीले राम्रो गोलको अवसर पाए पनि सफल भएन। बुधबार नै भएको अर्को खेलमा च्यासलले हिमालयन शेर्पालाई 2-1 गोलले हराएको छ। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा च्यासलले हिमालयनको एक गोलको अग्रतालाई पन्छाएको हो। खेलको 15 मिनेटमा शेर्पाले त्रिदेव गुरुङको गोल मार्फत अग्रता बनाएको थियो। त्यसपछि 30औं मिनेटमा च्यासलका हेमन्त मगरको प्रहार क्रस बारमा लागेर फर्कियो। पहिलो हाफमा एक गोलले पछि परेको च्यासलले दोस्रो हाफमा 2 गोल थप्यो। खेलको 56 मिनेटमा सन्तोष साउखलले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। त्यसपछि 73 मिनेटमा सब्स्टिच्युट खेलाडी सनिल खड्काले च्यासलका लागि गोल गर्दै खेल 2-1 को अवस्थामा पुर्याए। बाँकी समयमा दुवै टिमबाट गोल भएन र च्यासलले दोस्रो जित निकाल्न सफल भयो। जितपछि च्यासलले 6 खेलबाट 7 अङ्क बनाएको छ। नेपाल नम्बर 1 रत्नजित तामाङसँगै विकास श्रेष्ठ काठमाडौँमा जारी नेपाल इन्टरनेसनल सिरिज ब्याडमिन्टन प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। महिला एकलतर्फ नङसल देवी तामाङ बाहिरिएकी छिन्। हलचोक स्थित सशस्त्र प्रहरीको कोर्टमा भएको खेलमा पुरुष एकलतर्फ रत्नजितले मरिससका टेजराज पुल्टोलाई 21-0 र 21-8 को सेटमा हराएका हुन्। यस्तै अर्को खेलमा विकास श्रेष्ठले नेपालकै जीवन आचार्यलाई 2-1 को सेटमा हराउँदै नकआउट चरणमा प्रवेश गरे। उनले जीवनलाई 21-14, 19-21 र 21-8 को सेटमा हराए। नेपालकै विजित थापा मगरले भुटानका कर्मा छेन्दुङलाई 21-10 र 21-13 को सेटमा पाखा लगाए भने प्रिन्स दाहाल भियतनामका लिडु फाटसँग हार्न पुगे। यस्तै अर्को खेलमा नेपालका दिपेश धामी मलेसियाका टेकजी सुसँग पराजित हुँदा प्रफुल्ल महर्जन भारतका अमिया ओकासँग पराजित भए। यस्तै नवीन श्रेष्ठ थाइल्यान्डका खेलाडीसँग हार्न पुगेका थिए। महिला एकलतर्फ नङसल तामाङ इरानी खेलाडी सोरियासँग 2-0 को सोझो सेटमा पराजित भइन्। यस्तै अनुमाया राई पनि मलेसियाकी थेटारसँग हारिन् भने जेसिका गुरुङ भारतकी रसी त्यागीसँग पाखा लागिन्। यस्तै सीता राई पनि थाइल्यान्डकी खेलाडीसँग निराश बनेकी थिइन्। शनिबारबाट काठमाडौँमा सुरु हुने एभरेस्ट प्रिमियर लिग EPL मा अन्तर्राष्ट्रिय चियर लिडर्स आउने भएका छन्। किङफिसरले बुधबार राजधानीमा पत्रकार सम्मेलन गर्दै दर्शकको उपस्थितिलाई विशेष बनाउन चियर लिडरहरू आउन लागेको जानकारी दिएको हो। यसले प्रतियोगिताको स्तर उकास्न समेत उल्लेख्य योगदान पुग्ने विश्वास किङफिसरले लिएको छ। दर्शकलाई क्रिकेटसँगै मनोरञ्जन पनि दिने उद्देश्यले यस्तो गर्न लागि आयोजकले बताएका छन्। एभरेस्ट प्रिमियर लिगको यो संस्करण शनिबारदेखि सुरु हुँदैछ। पहिलो खेलमा विराटनगर वारियर्स र ललितपुर प्याट्रियट्स बीच खेल हुनेछ।